ल त गाइस, आज टिस्टाभेली आएको गेल भन्ज्याङ चाहिँ आइपुग्यो है। अब हेर्दै जानुहोस्, जे जे राम्रो जग्गाहरू भेट्छ त्यो देखाउँदै जान्छु तपाईँहरूलाई है। भिडियोमा बनिरहनुहोस् है। अब चाहिँ टिस्टा भेलीपट्टि लाग्दैछु गेल भन्ज्याङ नाघेर चाहिँ।
टिस्टाभेलीको चियाबारीको नजराना हेर्नुहोस् न, यति सुन्दर दृश्य छ है। यति मजाको चिया बगानहरू स्याहारेर राखिदिएको रहेछ, हेर्नुहोस् गाइस। म त छक्कै परेँ, हामी पनि गार्डनकै हो तर यत्तिको स्याहारेर चाहिँ मैले अरू गार्डन राखेको जस्तो देखिनँ। बाटो यति दामी क्लियर हेरिहाल्नुहोस्, वेदरहरू यति राम्रो, बाटो यति राम्रो बनाइदिएको रहेछ। म पनि आज सलल टार्जन लगेर जाँदैछु गाइस यो बाटोमा चाहिँ है। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट जरुर गर्नुहोस् है। दुईवटा गाडी आरामले छिर्छ हेर्नुहोस् लु, हो यति मजाले छिर्छ। जग्गा जग्गा मात्रै अलिअलि खराब छ, यो जग्गा अलिकति खराब रहेछ। बाँकी त टिस्टा भेलीको गाउँहरू हेर्नुहोस् न, यति दामी दामी घरहरू छ, चटक चटक परेको, यति दामी दामी, यति दामी दामी जग्गाहरू, गाउँहरू यति मजाको छ। हेर्दै जानुहोस् गाइस है, भिडियोमा कन्टिन्यू। आज पनि तपाईँहरूलाई गाउँको अवलोकन गराउँदै जान्छु, गाउँमा के के पाइँदो रहेछ त्यो पनि अवश्य देखाउने गर्छु है। हामी भन्दा भन्दै निकै बाक्लो गाउँ हुँदै आयौँ है। यति दामी जग्गाहरू रहेछ, मलाई चाहिँ एकदमै मन पऱ्यो गाइस है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है जरुर। अरूभन्दा पनि यो चिया कमान चाहिँ एकदम दमसाइलो खालको क्या हो, एकदम मजाको। चिया सैनिकहरूलाई पनि काम गर्नु सजिलो, दमसाइलो, एकदम राम्रो है। काम गर्नु एकदमै सजिलो, सफा कमान है। फलाइचाहरू जग्गा जग्गा यति मजाको दामी रहेछ। जे होस् मलाई चाहिँ मन पर्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? म चाहिँ फर्स्ट टाइम आएको यत्तिको सफा टी गार्डन र यतिको राम्रो बाटो भएकोमा चाहिँ टी गार्डनको एरिया चाहिँ एकदमै गाउँहरू पनि अति अति सुन्दर सुन्दर गाउँहरू है, एकदम मन पर्यो मलाई चाहिँ क्या। ल त गाइस हेर्दै जानुहोस् यहाँको नजराना यति दामी दामी रहेछ। यो स्कुल रहेछ टिस्टा भेलीको है, यति मजाको सिनेरीहरू रहेछ नि, मलाई त यति मन पर्यो। हेर्दै जानुहोस् अझै है। यहाँ हेर्नुहोस् त लु, अब यहाँनिर हाम्रो एकजना आएको थियो कर्मचारी, पुलिस कर्मचारी, उहाँलाई पनि ड्रप गरिदिएँ।
ल त एकजना वर्दीवाला पनि चढ्नु भएको थियो मेरो गाडीमा चाहिँ, उहाँ चाहिँ अब ड्युटी आएको रहेछ। भन्ज्याङ आइपुग्यौँ हामी चाहिँ, यो चाहिँ गेल भन्ज्याङ
ल त यो चाहिँ गेल भन्ज्याङ है गाइस, यति मजाको छ हेर्नुहोस् न गेल भन्ज्याङको जग्गाहरू। मलाई चाहिँ एकदमै मन पर्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो पनि कमेन्ट जरुर गर्नुहोस् है। गेल बजार यो चाहिँ गेल बजार आइपुग्यो हामी चाहिँ है।
यहाँ जग्गा लाग्यो
हेर्दै जानुहोस् भिडियो, अझै पनि राम्रो राम्रो सिनहरू तपाईँहरूलाई देखाउँदै जाँदैछु।
जग्गा के
अब यो बजार चट्टै काटेपछि के भेट्दो रहेछ तपाईँहरूलाई त्यो पनि देखाउने छु है। गाइस भिडियोमा कन्टिन्यू है।
गाइस है। टार्जन चाहिँ टिस्टाभेली आइपुगिसकेको छ है। टिस्टाभेली कस्तो रहेछ तपाईँहरूलाई नजराना देखाउन चाहन्छु है। यो चाहिँ टिस्टाभेली है। ल अब तपाईँले भिडियोमा बनिरहनुहोस्, टिस्टाभेली कस्तो रहेछ तपाईँहरूलाई देखाउन चाहन्छु म। ल भिडियोमा बसिरहनुहोस् है। यदि मन पऱ्यो भने कमेन्ट, लाइक, सेयर, सब्सक्राइब जरुर गरिदिनुहोस्। टिस्टाभेली कमानहरू है, यहाँ वर्करहरू काम गरिरहेको छ हेर्नुहोस् है त गाइस। यहाँ हेर्नुहोस् त ल, यति दामी सफा कमान, बाटोहरू हेरिहाल्नुहोस्। बाँदरले बारीमा काम गर्दै रहेछ, बाँदरले बारीमा काम गर्दै रहेछ हेर्नुहोस् गाइस। लु त मेरो टार्जनमा त लु ला, टार्जनमा त बाँदर पो बसेछ। तब यहाँ त इकोमा हिँड्दो रहेछ खसी पनि। खसी हेरिहाल्नुहोस् लु, यो साइजको खसी रहेछ। आमामामामा, मोटामोटी यो कति छ होला?
कति छ होला यो मोटामोटी है?
अब उहाँको मालिकसँग बातमा उहाँले पनि किनेर लिएको अरे हौ। भन्नुपर्दा गाइस है, खसीको मालिक चाहिँ उहाँ कहाँबाट ल्याउनु भएको खसी तपाईँ?
मैले लप्चूबाट ल्याएको।
लप्चूबाट।
हजुर।
लगभग कति होला खसी चाहिँ?
यो मैले चाहिँ 45 किलोको अर्डर गरेर ल्याएको छु।
45 किलो।
हजुर।
राशि चाहिँ कति हाल्नुभयो?
यसमा मैले 20,000 रुपियाँ हालेको छु।
20,000को खसी साथीहरू, अहिले मैले झलक्क देखाएँ। यो चाहिँ भनेपछि न्यु इयरको लागि होला है, न्यु इयरको लागि।
हजुर, 31को लागि, 31को लागि।
यो गाउँको नाम चाहिँ के हो भन्दाखेरि राई गाउँ।
यो हाम्रो राई गाउँ हो। हजुर, टिस्टाभेली राई गाउँ है।
राई गाउँ यो तपाईँ टिस्टाभेली राई गाउँ है। टिस्टाभेली राई गाउँमा अघि बाँदरले बदमास गरेको पनि देखाएँ मेरो गाडीमा है। प्लस उहाँले खसी चाहिँ लप्चूबाट ल्याउनु भएको रहेछ नि त है, 20,000को है।
लप्चूबाट ल्याएको। हजुर, न्यु इयरको 20,000, 24,000 दाम हो।
ल गाइस,
त्यसमा घटबड हुँदाखेरि चाहिँ 20,000।
20,000, 20,000। इक्कोमा ल्याउनु भएको छ त खसीलाई पनि।
हजुर।
इक्को भाडा चाहिँ कति लाग्यो?
यो 1500 रुपियाँ।
1500 भनेपछि त
लप्चू।
लप्चूबाट लिएको अरे खसी। आम्मा, लगभग अन्दाज चाहिँ कति किलो छ अरे?
अन्दाज चाहिँ 45 गरेर ल्याएको छु।
45। खसी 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 लप्चूको खसी चाहिँ तपाईँको यहाँनिर टिसटाभेली आइपुग्यो। आमामामामामा, टिरेको खसी त यो हो नि हौ।
गाडी तानेको यो।
आम्बो, गाडी तान्ने खसी, इक्कोभरिको खसी चाहिँ यो हो नि गाइस। गाइस, खसी चाहिँ यो हो नि हौ। ए, मङ्पू निवासी राई गाउँमा चाहिँ अब खसी आएको त खसी चाहिँ जोड खाने भयो, खसी चाहिँ जोड खाने भयो। अब टिस्टाभेलीको गाउँहरू यस्तो छ है, अब सनले घामले गर्दाखेरि अलिकति राम्रो देखेको छैन होला गाइस है। गाउँहरू चाहिँ यस्तो छ, मजाको घर बनाएको रहेछ है। यहाँबाट छप्पर मात्रै देख्ने गर्दो रहेछ नि त। टिसटाभेली भिजिट गर्दैछु है, मजाको जग्गा रहेछ, मन पऱ्यो मलाई चाहिँ टिसटाभेली चाहिँ है। गार्डनहरू पनि एकदम सफा रहेछ, गाउँहरू पनि एकदम राम्रो रहेछ। टिस्टाभेलीमा मजा मजाको दोकानहरू रहेछ गाइस है, दोकान होइन। हाम्रो दोकानको साउजीभित्र बसिरहनु भएको छ फेबुला सिंह।
हेलो।
आसिङ, यो गाउँको नाम चाहिँ के पर्यो?
यो गाउँको नाम चाहिँ राई गाउँ।
राई गाउँ। अन्त हजुरको परिचय चाहिँ दिनुहोस् न, हजुरको नाम चाहिँ के हो?
त्यस्तो।
होइन, भन्नुहोस् न, तपाईँको नाम त भन्नुहोस् न, मेरो भ्युवर्सहरूलाई नाम त भन्नुहोस् न अन्त।
मेरो नाम गौतम।
गौतम, गौतम तामाङ है, टिसटाभेली निवासी।
निवासी।
हजुर। गाइस, उहाँले अब नाम भन्नु अलिकति हिचकिचाउँछ है। अब युट्युबमा आएपछि त को होला भन्ने नामको त परिचय त हुनु पऱ्यो नि त होइन। नाम भन्नु चाहिँ हिचकिचाउँछ है। तपाईँ यहाँकै बासिन्दा है? अहिले जुन चाहिँ खसी लग्यो नि, देख्नुभयो इक्कोमा?
हजुर।
अन्त त्यो खसी त 45 किलो छ भन्दैछ त, लप्चूबाट लिएको होला 45 किलो?
लगभग हुनुपर्ने 45-40को गरेको छ।
न्यु इयरको लागि अरे। तपाईँ चाहिँ खसी खाने खाँदैन?
म खाँदिनँ त तपाईँको।
म खाँदैन है। अन्त उतापट्टि चाहिँ छेत्री गाउँ भन्दै थियो, फेरि ए राई गाउँ भन्दै थियो। अन्त
राई गाउँ चाहिँ यो हो।
खसी पो तानी हिँड्दैन त राई गाउँ।
ल्याउने चाहिँ लिम्बू हो।
ए, ल्याउने चाहिँ लिम्बू हो।
लिम्बू हो। खाने चाहिँ छेत्री हो।
तर यहाँनिर मासु चाहिँ जोड चल्दो रहेछ। एकजनाले अघि सुँगुर बेच्नु ल्याउँदै थियो फेरि मासु।
सुँगुर त्यहाँ पर कालीटारबाट।
काजीटार त्यो पर गाउँको नाम चाहिँ कालीटार।
कालीटार छ नि।
र गाइस, यहाँनिर यति मजाको जग्गा रहेछ कि मलाई अचम्म लाग्यो। अब खसीहरू लिएर काटेर बेच्दो रहेछ, सुँगुर डल्लै काट्दै ल्याउँदै यहाँनिर घर घर घरमा दिँदो रहेछ है। अब बजार जाइरहनु चाहिँ परेन, सबै कुरोको मासु पाइरहँदो रहेछ है। ब्रोइलरको मासुहरू पाउँदो रहेछ है। मजाको जग्गा रहेछ। तपाईँलाई अघिदेखि भ्युज देखाउँदै देखाउँदै लिएको छु, त्यो भ्युज हेरिरहनुहोस् न, तपाईँलाई यति खुसी लाग्छ। टिसटाभेलीमा यति दामी दामी घरहरू रहेछ, हेर्नुहोस् ल गाइस। यो चाहिँ टिसटाभेलीको गाउँ हो होइन। पूजा गरेर लुङ्दरहरू लगाएको है, एकदम मजाको जग्गाहरू रहेछ, फुलहरू फुलिरहेको